प्रदेश सरकार निर्माणको प्रक्रिया अलिकति लामो सङ्घर्षको बिचबाट, लामो सल्लाहको बिचबाट हिजो मात्र पूर्णता प्राप्त भएको छ। अब यसमा समावेशीको आधार हेर्ने हो भने अब पूर्ण रूपमा हुन नसके पनि आंशिक रूपमा यसको चाहिँ प्रतिनिधित्व भएको अनुभूति भएको छ। किन भन्दाखेरि अब महिला र दलितको बिचमा अब जसरी अब समावेशी हुनुपर्ने हो त्यसको एकैजनाबाट अब त्यो चाहिँ पूर्ति हुने भएको हुनाले अब राजनीतिक दलको सल्लाह अनि त्यसपछि गएर संसदीय समिति संसदको जुन व्यवस्थापनभित्रको जुन प्रक्रियालाई अब सल्लाह गरेर अगाडि बढाउँदाखेरि अब त्यसरी अब अगाडि बढेको छ। अब यो के हो त भन्दाखेरि अहिले जति अब समावेशिताका कुराहरू उठाइएका छन्, यो जुन सङ्घीय व्यवस्था सुरु भए यताका सम्भावनाका कुराहरू मात्र अहिले हामीले प्रयोग गरिरहेका छौँ। किन भन्दाखेरि त्योभन्दा अगाडि जुन दलितहरूको पर्सेन्टहरू पनि छुट्याइएको थिएन, महिलाहरूको पर्सेन्टको आधारहरू पनि छुट्याइएको थिएन, जनजातिहरूको पर्सेन्टको आधारहरू पनि छुट्याइएको थिएन। त्यस कारणले गर्दाखेरि को कति अब सत्तामा सहभागी हुने, जुन राजनीतिक क्रियाकलापमा अब कसले अब भाग लिने भन्ने कुराहरूको विषय वस्तु अब त्यतिखेर जुन पछाडि पारिएका दलित जनसमुदाय अनि त्यसपछि महिला जनजातिहरू यो समुदायहरूले त्यो स्थानमा पुग्न पाइरहेका थिएनन्। तर अहिले आएर जुन प्रकारले अब यो जुन सङ्घीय संरचना आइसकेपछि यहाँभित्रको समावेशिताको जुन कुराहरू संविधानले निर्धारण गरेको छ, त्यो निर्धारण गरेको समावेशितामा पूर्ण रूपले हुन नसके पनि आंशिक रूपमा यसको चाहिँ अहिले सहभागिता भइरहेको हामीले देख्न पाएका छौँ। र अब यो कर्णाली प्रदेशमा 29% दलितहरूको बसोबास छ, तर 29% दलितको बसोबासको आधारले हेर्ने हो भने अहिले जुन यो संसदमा उपस्थित दलितहरूको जुन प्रतिनिधित्व न्यून नै देखिन्छ। किन भन्दाखेरि यसलाई हामीले पर्याप्त मात्रामा यो जुन पर्सेन्टको आधारमा आएको भनेर भन्न मिल्दैन। तर यो केवल अब कस्तो हामीले अनुभूति गरिरहेका छौँ भन्दाखेरि अब कहाँ सम्भावना छ त्यो सम्भावनालाई अब बुझेर त्यो सम्भावनाको आधारहरूलाई तयार गरेर यो न्यून ढङ्गबाट यो प्रतिनिधित्वको यहाँ चाहिँ प्रतिनिधित्व भएको हामीले देखिरहेका छौँ। हामीले योभन्दा अगाडिका सरकारहरू पनि हामीले हेरेका छौँ। यदि समावेशी गर्ने माध्यम भनेको, समावेशी गर्ने पार्टी भनेको, समावेशी गर्ने दल भनेको नै माओवादी पार्टी नै हो। यो विषयवस्तु र एजेन्डा माओवादी पार्टीले नै उठाएको हो। र योभन्दा अघिल्लो जुन कार्यकालमा दुई दुईजना दलित मन्त्री फुल मन्त्रीको रूपमा त्यहाँ रहनुभएको थियो। र यो सरकारमा पनि अन्य यो दलहरूबाट दलित र महिलाको उपस्थिति नभइसकेपछि दलित र महिलाको उपस्थिति हुने गरिकन फुल मन्त्रीमा नलिए पनि राज्यमन्त्रीसम्म दिएर यो जुन समावेशिताको एउटा समावेशितालाई अब स्वीकारोक्ति गरेर अगाडि बढेको भन्न मिल्छ। र हामीले अब त्यो पाउनुपर्ने त अब फुल मन्त्री नै हो। यहाँको दलित जनसमुदायले महिलाले पाउनुपर्ने फुल मन्त्री हुँदाहुँदै पनि अब यो जुन दलको निर्णय, पार्टीको निर्णयको आधारमा समावेशितालाई त्यहाँ लिएको छ। र हामीले अब त्यो मौन भएर बसिरहेको अवस्था होइन कि यो पठाउँदाखेरि पनि हामी तमाम रूपले छलफल विश्लेषण गरेर नै अगाडि बढाएको हुनाले यो मौन बसिएको भनेर भन्न मिल्दैन। सरकारमा क्याबिनेट भनेको के हो त भन्दाखेरि कार्यान्वयन गर्ने थलो हो र यो कार्यान्वयन गर्ने थलोको अब जग भनेको के हो त भन्दाखेरि संसद हो। हामी संसदमा जतिजना उपस्थित छौँ यो क्षेत्रमा रहेका शोषण उत्पीडनमा रहेका समुदायको आवाजलाई एकीकृत गरेर अगाडि बढाउने कुराहरूमा त्यसलाई चाहिँ लागू गर्ने प्रक्रियामा संसदले उठाउने कुराहरू र त्यो जुन सरकारले लागू गर्ने प्रक्रियामा हामीले नीतिगत विषयलाई हामीले अगाडि बढाएर अनि त्यसपछि गएर यहाँ रहेका पछाडि परेका समुदाय वर्गहरूको उत्थानको निमित्त नयाँ ढङ्गबाट हामीले कामहरू अगाडि बढाउन सक्छौँ।
अबको सरकार भनेको के हो भन्दाखेरि अहिले एउटा दलको मात्र सरकार नभएर यो चाहिँ गठबन्धनको सरकार छ र गठबन्धनको सरकारमा राजनीतिक नर्म्सहरू आफ्ना प्रकारका छन् र चुनावी घोषणापत्रमा पनि आफ्नो प्रकारका अब घोषणापत्रमा उल्लेखित जनताको माझमा गर्नुपर्ने कामहरू, जनताहरूका साझा समस्याहरूको विषयमा आफ्नै ढङ्गका अब जुन घोषणापत्रमा उल्लेखित विषयवस्तुहरू छन्। तर अहिले यो जुन सरकार बनिसकेपछि सरकार भनेको समग्र कर्णालीवासीहरूको साझा थलो भएको हुनाले अबको यो सरकारले यहाँ रहेको जुन कर्णाली प्रदेशमा रहेका वास्तविक रूपमा यो कर्णाली प्रदेशलाई के बनाउने र कर्णाली प्रदेशलाई कुन ढङ्गबाट हामीले विकास निर्माणदेखि लिएर शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा अगाडि बढाउने भन्ने कुराहरूको विषयवस्तुमा सरकारले नयाँ ढङ्गबाट नयाँ गतिबाट चाहिँ सोचेर अगाडि बढोस् र यहाँ रहेको दलित, जनजाति, महिला, पिछडिएको वर्ग, क्षेत्र, जुन गरिबीको रेखा बनिरहेका समुदायको साझा समस्याहरूलाई एकीकृत ढङ्गबाट त्यसलाई चाहिँ सरकारले हल गर्ने तरिकाबाट अगाडि बढोस् भन्ने कुराहरू मैले यही सुझाव दिन चाहन्छु। अब दलित कानुन निर्माण गर्नुको निमित्त अनिवार्य रूपमा यो कर्णाली प्रदेशको निमित्त अनिवार्य आवश्यकताको रूपमा देखिएको छ र योभन्दा अघिल्लो सरकारले एउटा दलित विधेयक नै ल्याएको छ। त्यो चाहिँ कार्यान्वयनको पक्षमा त्यो चाहिँ पारित भएर बाहिर आउने उसमा छैन, भयो आएको छैन। त्यस कारणले गर्दाखेरि यो दलित विधेयकलाई पूर्ण रूपले अब यसलाई लागू गर्ने र यो जुन पारित गर्ने मन्त्रीमण्डलबाट पारित गर्ने कुराहरूमा जोड दिइनेछ र यहाँ कर्णाली प्रदेशमा तमाम दलित जनसमुदायहरूले अब वास्तविक रूपमा जुन अब दोस्रो दर्जाको नागरिकको रूपले आफ्नो जीवनयापन गरिरहेका छन्, यसबाट मुक्त गर्नको निमित्त, जातीय असमानताबाट हटाउनको निमित्त उनीहरूको शिक्षा स्वास्थ्य रोजगारीदेखि लिएर हरेक कुराहरूमा उनीहरूको सिप र कलालाई व्यवस्थित गरेर अगाडि बढाउनको निमित्त यहाँ चाहिँ दलित कानुन निर्माण नगरन्जेलसम्म र उनीहरूले अब वास्तविक रूपमा राज्यमा हाम्रो दायित्व, हामी राज्य नागरिक हो, राज्यको नागरिक हो, हामीले सरकारले जुन हामीले हाम्रो सरकारप्रति हामीले प्रत्याभूति गर्ने जुन हामी सरकारप्रति जवाबदेही छौँ भन्ने कुराहरूको जबसम्म दलितहरूले अनुभूति गर्न सक्दैनन् त्यतिन्जेलसम्मको निमित्त हामीले कानुनको निमित्त लडिरहनेछौँ र दलितहरूका साझा समस्याहरूको निमित्त लडिरहनेछौँ।